भारतले 4 वर्षको लागि बिना कुनै पेन्सन र अवकाश पछिको सेवा सुविधा बिना नै घर फर्काउने गरी अगाडि सारेको अग्निपथ योजनामा नेपालले के गर्ने विषय अझै टुङ्गिएको छैन। गत हप्ता नेपाल आएका भारतीय सेना अध्यक्ष मनोज पाण्डेले स्वदेश फर्किएपछि नेपालले समयमा नै निर्णय नगरे अग्निपथमा नेपाललाई दिने भनिएको कोटा अरूलाई दिन बाध्य हुने बताएसँगै नेपाल थप दबावमा परेको छ। एक रिपोर्ट।
भारतीय सेनाका प्रमुख मनोज पाण्डेले नेपाल अग्निपथ योजनामा सहभागी नभए अरूलाई नै सो कोटा दिइने बताएका छन्। भारत सरकारले सेनामा भइरहेको खर्च घटाउन र सेनाको आधुनिकीकरण गर्न भन्दै ल्याएको अग्निपथ योजनामा नेपाल सरकार अहिलेसम्म सहमत भएको छैन। भारतले गोर्खा भर्ती अग्निपथ योजना अन्तर्गत नै हुने भनेर स्पष्ट पार्नु र सेनाध्यक्ष पाण्डेले पनि भारतको प्रष्ट लाइन बोल्नुले नेपाललाई यस विषयमा निर्णय गर्न थप दबाव सिर्जना भएको छ। सेनाध्यक्ष पाण्डे गत साता नेपाल आउँदा नै यो विषयमा जानकारी गराएको बुझिएको छ। तर यो विषयमा नेपाल पक्षले लगभग बेवास्ता नै गरेको थियो। सोही कारण पाण्डे स्वदेश फर्किएपछि नेपाललाई तत्काल निर्णय गराउन उनले कोटा अरूलाई दिने भन्दै चेतावनी दिएका हुन्। उनले आसन्न चुनाव अर्थात् मङ्सिर 4 गते अगाडि नै निर्णय गर्नुपर्ने बताएका हुन्। यता परराष्ट्र मन्त्रालयले अहिले अग्निपथको विषयमा कुनै निर्णय भइ नसकेको जानकारी दिएको छ। देश चुनावी माहौलमा गएको र सरकार पनि चुनावी सरकार भएकोले यो विषयमा निर्वाचनपछि आउने अर्को सरकारले निर्णय लिने परराष्ट्रको भनाइ छ।
यति बेला अहिले तत्काललाई यसमा नेपाल सरकारले अलिक पछि यसमा कुराकानी गर्ने गरेर अहिलेलाई तत्काल केही होल्डमा राखेको अवस्था हो, यो तपाईँहरूलाई थाहा नै भइसकेको छ। अब सम्भवतः अब नयाँ निर्वाचित सरकारले यस विषयमा के गर्ने, कसरी अगाडि बढ्ने भन्ने बारेमा यसको रोड म्याप भनौँ न, यसको यो इस्युमा हामी कसरी अगाडि बढ्ने भन्ने कुराहरू आउला भन्ने मलाई लाग्छ।
नेपाल, भारत र बेलायत बीच सन् 1947मा भएको त्रिपक्षीय सम्झौता विपरीत अग्निपथ भएको कतिपयको बुझाइ छ। सोही कारण पनि अग्निपथको विषयमा नेपालले तत्काल कुनै निर्णय गर्न सकेको छैन। यद्यपि चुनाव अगाडि अग्निपथको विषयमा निर्णय लिन नसक्ने सन्देश भने भारत समक्ष पुगेको बुझिएको छ। सेनाध्यक्ष पाण्डे नेपाल आउनु अघि सरकारले नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवसँग हाललाई यो योजनाबारे आन्तरिक छलफल भइरहेको र तत्कालका लागि सैनिक भर्ती रोक्न आग्रह गरेको थियो, जसका कारण अग्निपथ योजना अन्तर्गत भर्ती क्याम्प रोकिएको थियो। कतिपय परराष्ट्रविदले भने त्रिपक्षीय सम्झौतालाई नै आधार मानेर अग्निपथमा सामेल हुँदा फरक नपर्ने तर्क गर्छन्।
क्लियर छैन पोजिसन, हामी एकदम अल्मलिएका छौँ, के गरौँ कसो गरौँ, यहाँ नजाउँ भने दबाब छ, युवाहरूलाई कहाँ रोजगार छैन। त्यस कारणले मेरो विचारले अब त्यो वैकल्पिक रूपमा छोडिदिनु राम्रो हुन्छ।
भारतीय सेनाले दुईपटक गरेर 40,000 अग्निवीर सैनिक भर्ना गर्ने योजना ल्याएको छ, जसको लागि गत डिसेम्बरमा 25,000 र फेब्रुअरीमा 15,000को तालिम सुरु भएको थियो। भारतीय सेनामा गोर्खा सैनिकमा काम गरेर हजारौं नेपालीले अहिले पनि पेन्सन पाइरहेका छन्। तर अग्निपथ योजना लागू भए पेन्सनको सुविधा नेपालीले पनि पाउने छैनन्।